गामबेशी रोधिघर।
ए भन्छु अब बुन्दिन जाल बरु बाबा तिम्रो मन सम्हाल हातमा
दुःख पिरले म परदेश आएको यस्तो खबर के भन्न लाको।
ए फोनमा कुरा छोरीले जोडेको 3 दिन भयो, मम्मी घर छोडेको
ए मेरी छोरी कस्तो बोला नि मामा घर गएकी होला नि।
ए फोन गरेथे फोन पनि छैन मामा घर कसैलाई थाहा छैन।
किन यस्तो गरेको थाहा छैन, तिमी बोल्दा मन शान्तै भा छैन।
ए हुँदैन नि कहिले नि हारन तिमीले मन दरिलो पारन।
परदेशमा दुःख भो झन् अहिले के गरेर सम्हालु मन मैले।
आऊ बाबा भनेको
ए अब भन्छौ म कसको भरमा छु तिमीलाई, छिटै आऊ घरमा।
तनहुँ टेलिभिजन र युट्युब च्यानल मार्फत देश विदेशबाट गामबेशी रोधिघर हेरिरहनुहुने तपाई सम्पूर्ण भगवान रूपी दर्शकहरूमा सर्वप्रथम साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम सञ्चालक म शंकर परियार। दर्शकवृन्द, सदाझैँ आज पनि हामी गामबेशी रोधिघरमा विभिन्न भाकाहरू लिएर, विभिन्न लोप भएका संस्कृतिहरू लिएर आइरहने गर्दछौँ। कहिले इन्टरभ्यू लिएर आउँछौँ त कहिले स्रष्टाहरू खोजिरहेका हुन्छौँ। ती स्रष्टाहरू कहाँ छन् र ती स्रष्टाहरूको पहिचान कसरी जगाउने होला भन्ने चिन्ता लिएर गामबेशी रोधिघर अगाडि बढिरहेको छ। यहाँहरू सबैलाई जानकारी नै छ। दर्शकवृन्द, कहिले भने हामी साना साना बाबु नानीहरू यी नवप्रतिभाहरू कहाँ छन् भनेर हिँडिरहेका, कहिले भने समकालीन साथीहरू कहाँ होलान् भनेर खोजिरहेका हुन्छौँ। अनि विभिन्न गामबेसीमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन्, गामबेसीका हालखबरहरू के छन् भनेर हामी गीत सङ्गीत मार्फत यहाँहरूमाझ आइरहेका हुन्छौँ। आज भने फेरि पनि हामी एउटा सानो बाल कलाकार लिएर आए र सर्वप्रथम म कलाकारहरूको परिचय गराउन चाहन्छु। आज भने लामो समयपछि उपस्थित हुनुभएको छ हाम्रो गामबेशी रोधिघरको रक्षक हुनुहुन्छ भने लोकदोहोरी म्युजिसियन र नृत्यमा पनि त्यत्तिकै पोख्त कलाकार हुनुहुन्छ आदरणीय गुरु अक्कल बिरै गुरुङ हुनुहुन्छ। यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु भने बाँसुरीमा हुनुहुन्छ व्यवस्थापक जीवन श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यता मादलमा हुनुहुन्छ व्यवस्थापक हाम्रो कमल विक हुनुहुन्छ भने सारङ्गीमा हुनुहुन्छ गामबेशी रोधिघरकै कलाकार हुनुहुन्छ, एकदम आफैमा लोकदोहोरी गायक पनि हुनुहुन्छ, मिन गन्धर्व हुनुहुन्छ। त्यसै गरी उता आज हाम्रो सल्लाहकार पनि आउनु भएको छ, मोतीलाल प्रधानज्यू हुनुहुन्छ र यता हुनुहुन्छ आज लामो समयपछि तारा विश्वकर्मा हुनुहुन्छ भने आज गाउनको लागि एकदम तयार हुनुहुन्छ हाम्रो दुर्गा बहादुर नेपाली हुनुहुन्छ भने आज नयाँ कार्य समिति पनि बनिसकेको छ, हाम्रो सचिव हुनुहुन्छ बिनु गन्धर्व हुनुहुन्छ भने आज लोकदोहोरी तथा ठाडो भाकाको गायिका हुनुहुन्छ र आज गामबेशी रोधिघरको सल्लाहकार पनि हुनुहुन्छ हाम्रो देवकुमारी गुरुङ हुनुहुन्छ। सबैले चिन्नुभयो उहाँहरू। दिदीको र मेरो ठाडो भाका हामीले इन्द्रेणीमा गाएका थियौँ, यहाँहरू धेरैजनाले माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो भने अब दर्शकहरूलाई मैले के जानकारी पनि गराउन चाहन्छु भने अब गामबेशी रोधिघरबाट कन्टिन्यू ठाडो भाका आउने पनि यहाँलाई जानकारी गराउन चाहन्छु, किनभने धेरै भाका भाकाको कलाकारहरू हामीसँग जोडिनु भएको छ भने आज लामो समयपछि गामबेशी रोधिघरको कोषाध्यक्ष पनि हुनुहुन्छ, आफैमा लोकदोहोरी गायिका हुनुहुन्छ। गाडी दुर्घटनामा एक्सिडेन्ट परेर लगभग 2 वर्षसम्म थल्लिरहनु भएको छ। अब चाहिँ उहाँको स्वास्थ्यमा पनि सुधार आएको छ। उहाँको स्वास्थ्यप्रति शुभकामना व्यक्त गर्दै हाम्रो लोकदोहोरी गायिका हुनुहुन्छ सीमा साई ठकुरी भने उता हुनुहुन्छ रिता विश्वकर्मा हुनुहुन्छ। उहाँहरू चाहिँ दुलैगौडाबाट हुनुहुन्छ भने आज आफ्नै बाउसँग दोहोरी गाउनको लागि एकदम तयार भएर सानी नानी आउनु भएको छ। आशीका नेपाली हुनुहुन्छ। उता हुनुहुन्छ प्रीति थापा मगर हुनुहुन्छ, उहाँ चाहिँ नवलपुरबाट हुनुहुन्छ भने उतापट्टि हुनुहुन्छ हाम्रो सुस्मिता सुनार हुनुहुन्छ। अब उहाँ पनि गामबेशी रोधिघरमै अब बस्न चाहनुहुन्छ र अब उहाँ हाम्रै समूहभित्रको हुनुहुन्छ। मैले परिचय गराउन चाहेँ, उहाँ सुस्मिता सुनार हुनुहुन्छ, भीमादेखिको हुनुहुन्छ। अब चाहिँ गामबेशी रोधिघरमा बस्दै हुनुहुन्छ भने उता सानो नानी हुनुहुन्छ। यता हामीले सानो नानीलाई साइडमा राखेका छौँ। सानो नानी हुनुहुन्छ विविशा सुनार। हामी अर्को पटक हाम्रो सानो नानीको पनि दोहोरी राख्नेछौँ। र मैले विशेष जानकारी गराउन चाहेँ, हाम्रो जीवन श्रेष्ठ हुनुहुन्छ। विभिन्न कलाकारहरूलाई विभिन्न ठाउँमा गएर खोज्नुहुन्छ, किनभने हाम्रो गामबेशी रोधिघरको व्यवस्थापक मात्रै नभइकन कलाकारहरूको संयोजक पनि हुनुहुन्छ। त्यसैले सम्पूर्ण कलाकारहरूलाई कसरी हुन्छ, कहाँ गएर हुन्छ, फोन गरेर हुन्छ कि लिएर आएर हुन्छ कि बोलाएर हुन्छ कि गामबेशी रोधिघर धानिरहनु भएको छ। एकपल्ट उहाँको सम्मानको लागि जोरदार ताली बजाउन चाहन्छु भने यतिखेर हामीलाई क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो काजी हुनुहुन्छ राजकुमार श्रेष्ठ भने अर्को क्यामेराम्यान सानो बाबु हुनुहुन्छ सक्षम परियार हुनुहुन्छ। र आज भने म नानीसँग थोरै कुराहरू पनि गर्न चाहन्छु। नानी कति कक्षामा पढ्नुहुन्छ?
5।
5 कक्षा। यहाँको स्कुलको नाम के हो?
श्री साई कृष्ण माध्यमिक विद्यालय, शुक्ला गण्डकी 3, कपासे।
दोहोरी गाउन डर लाग्छ कि लाग्दैन? लाग्दैन? बाबासँग गाउने त? आज भाका के
हातमा घडी छ,
हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
माया बढी।
बाबाले छोड्नु भएको यहाँलाई कि मम्मीले छोड्नु भएको?
परदेशबाट फोन गरे घर के छ छोरी घरको खबर।
ए हजुर परदेशमा भए घर के हुन्थ्यो र दुखीको खबर।
किन छोरी रुन्छे सोराको मम्मी खैर तिमीले फोन उठाएको।
ए छोडी आए पिरले ज्यान खाछ भन्नै गाह्रो, के खबर त्यहाँ छ हातमा
भन्छु अब बुन्दिन जाल बरु बाबा तिम्रो मन सम्हाल।
दुःख पिरले म परदेश आएको, यस्तो खबर के भन्न लाको हातमा छोडेर जानेको माया बढी छ, म परदेश आएको यस्तो खबर के भन्न लाको हातमा छोडेर जानेको माया बढी, छोडेर जानेको माया।
हे फोनमा कुरा छोरीले जोडेको 3 दिन भयो, मम्मी घर छोडेको।
ए मेरी छोरी कस्तो बोला नि, मामा घर गएकी होला नि, हातमा छोडेर जानेको माया बढी छ, कस्तो बोला नि, मामा घर गएकी होला नि, हातमा छोडेर जानेको माया बढी, छोडेर जानेको माया।
हे फोन गरेथे, फोन पनि छैन मामा घर, कसैलाई थाहा छैन।
किन यस्तो गरेको थाहा छैन, तिमी बोल्दा मन शान्तै भा छैन, हातमा छोडेर जानेको माया बढी छ, गरेको थाहा छैन, तिमी बोल्दा मन शान्तै झन् अहिले के गरेर सम्हालु मन मैले हातमा छोडेर जानेको माया बढी छ। झन् अहिले के गरेर सम्हालु मन मैले हातमा छोडेर जानेको माया छोडेर जानेको माया।
ए आमा अब झन् टाढा भइहालिन् जिउँदै डुरो बनाएर गइहालिन् हातमा।
ठुलै चोट पर्यो नि पर्नलाई पहिला गई कि गई मम्मी मर्नलाई हातमा छोडेर जानेलाई माया पर्यो नि पर्नलाई पहिला गई कि गई मम्मी मर्नलाई हातमा छोडेर जानेको माया छोडेर जानेको माया।
ए मैले मम्मी देख्न नि पाएको छैन, मर्या बाँच्या केही पनि थाहा छैन। हातमा
कामकाजको त थिएन केही ढङ्ग कि बोल्थी र फोनमा कोहीसँग हातमा
हे अहिलेसम्म केही अत्तो पा छैन, मलाई त झन् केही पनि थाहा छैन। हातमा
किन होला यस्तो घात गरेको क्यारे बुझम बाँचेको मरेको हातमा।
फर्कन्छु म घर मेरो परान अब पिर नगर।
हे सम्झी आँसु आइहाल्छ आँखामा खेल्न मन छ हजुरकै काखमा हातमा। छोडेर जानेको माया आइहाल्छ आँखामा खेल्न मन छ हजुरकै काखमा हातमा। छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
सम्झी ल्याउँदा मेरो मन धड्किन्छ, खान खोज्छु गाँस पनि अड्किन्छ हातमा।
हे बस्नु पर्यो सबै साथ छुटेर सम्झी आउँछ भकानो फुटेर हातमा। छोडेर जानेको माया बढी छ, सबै साथ छुटेर सम्झी भकानो फुटेर हातमा। छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी।
आज मुटु फाटेर गयो, के सोच्या थिएँ, के भयो के भयो।
हे एक्लै भाछु यति पिर भा छैन हजुर आउनु, अरू केही थाहा छैन। छोडेर जानेको माया बढी छ, थाहा छैन हजुर आउनु, अरू केही थाहा छैन। छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
ए मम्मीले झैँ मैले के ढाँटुला, एक हप्तामै म टिकट काटुला।
कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई मनमा लागेको, अहिले युट्युबको जमाना छ, त्यसैले युट्युबको तलपट्टि गएर यहाँहरूले कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला र यो सानो नानीको भिडियोलाई सेयर पनि गरिदिनु होला। र यहाँहरूलाई मनमा लागेको र आज हाम्रो नानीको प्रतिभा कस्तो लागेको छ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। र आगामी कार्यक्रमहरूमा कस्ता खाले गीत अथवा फेरि नानीकै गीत पनि सुन्न चाहनुहुन्छ भने हामी नानीकै गीत पनि लिएर आउने बाचा गर्दै आजलाई भने छुट्टिन चाहन्छौँ। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।